नेपालमा विभिन्न प्रकारका प्राकृतिक प्रकोप तथा विपत्तिहरू आइरहन्छन्। हिमाल पहाड र तराई क्षेत्रका आफ्नै प्रकारका भौगोलिक अवस्थिति छन्, आफ्नै प्रकारका भौगोलिक जटिलता र विशेषताहरू छन्। विशेषतः भूकम्प, हावाहुरी, बाढी पहिरो जस्ता विपत्तिले धेरै जनधनको क्षति हुने गरेको छ। यसको गतिलो उदाहरण 2072को महाविनाशकारी भूकम्प हो। त्यसैगरी गत चैतमा बारा र पर्सामा आएको हावाहुरीको क्षतिले थप अनुभव गराएकै छ। मनसुन सुरु भएसँगै बाढी पहिरो त बेग्रल्ती नै छन्। हरेक वर्षायाममा पहाडमा बाढी पहिरो र तराईमा डुबानको समस्याका कारण सयौं घर परिवार विस्थापित भएका छन्। तर जे जति विपत्तिको सामना भोग्न परे पनि जोखिमलाई न्यूनीकरण र विपदपछिको व्यवस्थापनमा लगभग असफल नै छ राज्य। आउन सक्ने विपदको सामना गर्न पूर्वतयारीकै कुनै भरपर्दो संयन्त्रै छैन। यद्यपि विपदको नाउँमा कागजी बहसको भने चाङ नै छ। यसका लागि सरकारी स्रोत साधनको खर्च पनि भएका छन्। संरचनागत तथा ठोस नीतिगत आधार अझै बनेकै छैनन्, बनेका पनि फितला छन्। विपद अघि र पछिका नीति र रणनीति तथा व्यवस्थापकीय संरचनालाई मजबुत र भरपर्दो बनाउनु पर्ने सरोकारवालाको सुझाव छ।
हामीले प्रकोपलाई घटाउन सक्दैनौँ र त्यो प्रकोपसँग जुझ्न सक्ने संयन्त्रहरू बनाउन सक्दैनौँ भने हामीले के गर्ने हो भने रिस्क रिडक्सन मात्रै गर्न सक्छौँ हामी। We cannot stop disaster. त्यो भएर रिस्क रिडक्सन गर्ने कुरालाई चाहिँ हामीले चाहिँ एउटा प्रायोरिटीको सेक्टरमा राखे पनि अहिले गर्नुपर्ने भनेको चाहिँ इफेक्टिभ रेस्पोन्स भयो भने एटलिस्ट हामीले मानिसको सुरक्षा त गर्न सक्छौँ। टाइममा हामीले रेस्पोन्स गर्न सक्यौँ भने तपाईँले 2017को फ्लडै हेर्नुहोस् न, रेस्पोन्स हामीले अलिक फास्ट गर्न सकेका भए मान्छेको क्षति कम भएको।
नेपालले विक्रमसम्म 1312 देखि विपदको जोखिम बेहोर्दै आएको इतिहास भेटिन्छ। विश्वमा नेपाल विपद जोखिमको सन्दर्भमा सडक दुर्घटनामा 50औं, बाढी पहिरोको जोखिममा 30औं र भूकम्पको जोखिममा 11औं स्थानमा छ। विगतदेखि सन् 2015 सम्ममा 40,000 भन्दा बढी व्यक्तिको मृत्यु, 75,000 भन्दा बढी घाइते र 30 लाख व्यक्ति प्रभावित भएको तथ्याङ्क छ। यही तथ्याङ्कले प्रस्ट्याउँछ कि नेपालमा विपदको अवस्था कति डरलाग्दो छ भनेर। तर यसबाट बच्न पूर्वतयारी र न्यूनीकरणका लागि सरकारले कहिल्यै पनि गम्भीर भएर दीर्घकालीन योजना बनाउन अझै सकेन।
यसलाई त पहिला नै एउटा आकलन त गर्न सकिन्छ नि त। जहाँ खोलाको किनार छ बस्ती बस्न दिइएको छ, जहाँ चाहिँ विक रक छ त्यहाँ बस्ती बस्न दिइएको छ, त्यहाँ सहरीकरण गर्न दिएको छ। जहाँ हाइवेहरू छन् त्यहाँ हाइवेहरूमा चाहिँ प्रशस्त मात्रामा चाहिँ बस्ती बस्न दिइएको छ। यसतर्फ त कम्तीमा राज्य त संवेदनशील हुनुपर्छ नि, पूर्व तयारी त हुनुपर्छ नि। यसमा अझै पनि के भन्दाखेरि अझै पनि हाम्रो चाहिँ कमी कमजोरीहरू छन्।
विपदपछि खोजी, उद्धार र पुनर्स्थापनामा गृह मन्त्रालय जिम्मेवार हुन्छ। तर विपदलाई सही ढङ्गले सम्बोधन गर्न सबै तह क्षेत्रको भूमिका महत्त्वपूर्ण हुनुपर्ने जिम्मेवारहरूले बताएका छन्।
त्यहाँभन्दा अगाडि रिस्क रिडक्सन पार्टमा हामीले कोअर्डिनेसन गर्छौँ, हाम्रो समितिले कोअर्डिनेसन गर्छ र रिकभरीमा हेल्प गर्छ। तिनवटा चाहिँ हामी प्रष्ट हुनुपर्छ। सर्च, रेस्क्यु र अर्ली रिकभरीमा we are responsible, गृह मन्त्रालय responsible. Early risk reduction, प्रिपेयर्डनेसमा पनि हामी समन्वय मात्रै हो। ऐनले भनेको छ सेनालाई, सुरक्षा निकायलाई डोरी काट के अरे रड काट्ने मेसिन किनेर देऊ भनेर त स्थानीय सरकारलाई ऐनले भनेको छ नि, कहीँ पनि दिएको छ, दुई तिन ठाउँ दिएको छ। त्यसैले हामीले स्कुलिङ इन्हान्स चाहिँ गर्नुपर्छ। त्यस पछाडिका रिस्क रिडक्सन हजार्ड मापिङहरूमा हामी एकदम रेस्पोन्सिबल छौँ। अहिले हामी मल्टी हजार्ड रिस्क एसेसमेन्ट गर्ने भनेर लागि परेका छौँ, तर के छ भने सुन्ने सबै, गर्ने को त्यहाँ छ प्रश्न।
विपद हुनु अघिको पूर्व तयारीमा सरकार कमजोर छ। विश्वका कैयौं मुलुकले प्रविधिको प्रयोग गरेर विपत्तिको पूर्वानुमान समेत गर्ने गरेको अवस्थामा नेपालमा त उद्धार, राहत र पुनर्स्थापनाको काममा समेत सरकारले प्रभावकारी काम गर्न सकेको छैन। विपद जोखिम न्यूनीकरणका लागि ऐन नियमावली निर्देशिकाहरू दर्जनौं भए पनि काम शून्य प्राय हुने गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले केन्द्रीकरणको नीति लिएकोले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन सके प्रभावकारी काम हुन सक्छ।
स्थानीय सरकारलाई सबभन्दा बढी क्रियाशील बनाउनु पर्छ, किन स्थानीय गाउँ गाउँ वडा वडामा त्यो हुन्छ, त्यसलाई बढी शक्तिशाली बनाउनु पर्दछ। र अहिले त्यो ऐनले नि केन्द्रीकरणको जुन एउटा कन्सेप्ट लियो, काठमाडौँले सबै कुरो हेरेर हेरिँदैन त्यो।
त्यही जुम्लामा छ, जुम्लाकै त्यो गाउँकै गाउँपालिकाको वडा अध्यक्षले हेर्नुपर्छ। सर्लाहीमा कुनै घटना भने सर्लाहीकै त्यो गाउँपालिकाको वडा अध्यक्षले हेर्नुपर्छ, उसलाई हामीले सक्षम बनाउनुपर्छ।
विगतका यति ठूला ठूला प्रकोप र विपत्तिबाट आइपरेका क्षति, समस्या र शास्तिबाट पाठ सिक्दै सरकारले पूर्व तयारी र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा दीर्घकालीन योजना र काम अगाडि बढाउनु पर्दछ। क्यामेरा पर्सन डेभिड राईका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।